अटल नेपाल प्रहरी, नेपाल प्रहरी।
जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको सहकार्यमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रदेश एकभरिका मुख्य मुख्य आपराधिक घटना, प्रहरी गतिविधि तथा केही जनचेतनामूलक सामग्रीहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध सम्बन्धी समाचारबाट। झापाको बिर्तामोड नगरपालिका 5 का 40 वर्षीय कमल राउतलाई श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। गत बुधबार राति राउतले घरायसी विवाद हुँदा आफ्नै श्रीमती 39 वर्षीय खेमजुङ गुरुङलाई कुटपिट गरेका थिए। श्रीमानको कुटपिटबाट घाइते भएकी खेमजुङको कन्काई अस्पताल बिर्तामोडमा सामान्य उपचार पश्चात थप उपचारको लागि विराटनगर स्थित नोबेल अस्पताल लगिएकोमा उक्त अस्पतालमा उपचार हुन नसक्ने भन्ने चिकित्सकको सल्लाह अनुसार घर फिर्ता लगिएको थियो। यसरी उपचार हुन नसकी घर लगिएकोमा गत बिहिबार राति 10:30 बजे मृत्यु भएको थियो। घटनाबारे जानकारी पाए लगतै इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरी टोलीले राउतलाई पक्राउ गरेको तथा घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको उक्त कार्यालयले जनाएको छ। प्रहरीको भेषमा महिलालाई अपहरण तथा बन्धक बनाउन खोज्ने महिलाका श्रीमानसहित दुईजना नक्कली प्रहरीलाई जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा सङ्खुवासभाको 5 खपन 4 का 30 वर्षीय अर्जुन तामाङ र 34 वर्षीय रमेश कुमार तामाङ रहेका छन्। फागुन 28 गते बिहान खाँदबारी नगरपालिका 8 को जंगलमा प्रहरीले प्रयोग गर्ने पोसाक फालिएको भन्ने सूचना प्राप्त भएको र सोही दिन दिउँसो प्रहरीको भेषमा आएका केही व्यक्तिहरूले मलाई गत राति घरैबाट झुक्क्याएर अपहरण शैलीमा लगेको भन्ने खाँदबारी नगरपालिका 8 की प्रमिला कम्बर सार्कीले जाहेरी प्राप्त गरेसँगै प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा प्रहरीको पोसाक लगाएका 4 जना व्यक्तिहरूले तपाईको श्रीमानले आत्महत्या गरेको र तपाईलाई हामी लिन आएको भन्ने बहाना बनाई फागुन 27 गते राति घरदेखि करिब 100 मिटर पर लगेर श्रीमानको जिम्मा लगाएका सार्कीले बताएकी थिइन्। यसरी श्रीमानको योजनामा नै उक्त आपराधिक घटना भएको खुलेसँगै महिलाका श्रीमान रमेश तामाङ सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका तामाङले विगत केही महिनादेखि श्रीमान श्रीमती बीच मनमुटाव भई श्रीमती माइतमा नै बस्ने गरेको कारण श्रीमतीलाई लैजानका लागि उक्त आपराधिक घटना हुन गएको साबिती बयान दिएका छन्। तामाङले काठमाडौँबाट 4 जोर प्रहरी पोसाक भाडामा लिई आएको र उक्त पोसाक अर्जुन तामाङ लगायतका 4 जना व्यक्तिहरूलाई लगाउन दिई प्रहरी भेषमा प्रमिलाको माइती घर पठाएको खुल्न आएको छ। प्रहरीको भेषमा प्रमिलाको घर पुगेको समूहले श्रीमानले आत्महत्या गरेको कारण लिन घरमै आउनु परेको बहाना बनाई राति नै घरबाट लिएर गएका थिए। यसरी घटनामा संलग्न 5 जना मध्ये पक्राउ परेका 2 जनाको सम्मानित सङ्खुवासभा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ भने फरार रहेका 3 जनाको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। झापाको मेचीनगर नगरपालिका 10 बाट लागु औषधसहित आमा छोरा पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही स्थानकी 45 वर्षीय मैनी खातुन र छोरा 25 वर्षीय मेहबुब आलम रहेका छन्। चैत्र 8 गते बेलुका 8 बजे विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय धुलाबारी र लागु औषध नियन्त्रण ब्युरो काँकरभिटाबाट खटिएको प्रहरी टोलीले खातुनको घरमा चेक जाँच गर्दा 9 ग्राम 32 मिलिग्राम ब्राउन सुगर, 24 ग्राम गाँजा, डिजिटल तराजु एक थान, 9560 रुपैयाँ र विभिन्न कम्पनीका मोबाइल 9 थान बरामद गरेको थियो। लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका आमा छोराले लागु औषधको ओसार पसार र बेचबिखन गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको तथा अन्य थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धुलाबारीले जनाएको छ। अबको पालो रहेको छ प्रहरी गतिविधिको। इलाका प्रहरी कार्यालय धरान सुनसरीमा कार्यरत प्रहरी नायब उपरीक्षक नरेन्द्र कुँवर फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी भएका छन्। प्रदेशभरिबाट महिनाभरिमा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीलाई उत्कृष्ट प्रहरी घोषित गर्ने क्रममा 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले प्रहरी नायब उपरीक्षक नरेन्द्र कुँवरलाई फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी Best Police of the Month घोषणा गरेको हो। कुँवरले धरान 4 स्थित कोशी राजमार्गको जंगलमा पुरुष मानिसको टाउको, जिउ र खुट्टाको भाग छुटिएको र सडिगलिरहेको अवस्थामा फेला परेको घटनाको उत्कृष्ट अनुसन्धान गरी मृतकको पहिचान खुलाउन सफल भई उक्त घटनामा संलग्न प्रतिवादीहरूलाई पक्राउ गर्न सफल भएका थिए। साथै अन्य विभिन्न आपराधिक घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ तथा कानुनी कारबाहीको दायरामा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुका साथै आम नागरिकहरूमा सुरक्षाको अनुभूति हुने गरी नागरिक समक्ष प्रहरीको छवि उच्च बनाउनेतर्फ प्रशंसनीय कार्य गरेकाले उहाँले सम्पादन गरेको उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै 2078 साल फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी Best Police of the Month घोषणा गरिएको हो। प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाउने तथा सम्पादित कार्यको उचित मूल्याङ्कन गर्दै 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले 1 नम्बर प्रदेशभरिका प्रहरी कर्मचारीहरू मध्येबाट प्रत्येक महिना सर्वोत्कृष्ट प्रहरी छनौट गर्दै आइरहेको छ। सर्वोत्कृष्ट हुने प्रहरी कर्मचारीलाई पुरस्कृत गरी उत्कृष्ट कार्यको विवरण सहितको फ्लेक्स प्रिन्ट 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर तथा प्रदेश प्रहरी अन्तर्गत रहेका इलाका प्रहरी कार्यालय क स्तरसम्मका प्रहरी कार्यालयहरूमा एक महिनासम्म राखिँदै आइएको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले मुख तथा दाँत सम्बन्धी एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। विश्व मुख तथा स्वास्थ्य दिवसको अवसरमा चैत्र 6 गते नेपाल डेन्टल एसोसिएसन मोरङ शाखाको सहकार्यमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको हो। 6 गते बिहान 11 बजेदेखि 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको सभा हलमा सञ्चालित एक दिने स्वास्थ्य शिविरमा 116 जना प्रहरी कर्मचारी लाभान्वित भएका छन्। शिविरमा उपस्थित प्रहरी कर्मचारीहरूलाई मुख तथा दाँतलाई कसरी स्वस्थ राख्ने भन्ने सम्बन्धमा डाक्टर मीरा आचार्यले जानकारी गराउनु भएको थियो। अबको पालोमा जनचेतनामूलक सामग्रीहरू।
तपाई अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रवेश गर्ने प्रक्रियामा हुनुहुन्छ। यहाँ के के नियम छन्, यो नियम कानुन पालना गर्दा यात्रा झन्झटिलो नभई सहज हुन्छ भनेर बुझाउने कोसिस गरेका छौँ।
ल, यो पावर ब्याङ्क चाहिँ सुरक्षाका दृष्टिकोणले प्लेनमा ब्याट्री लान पाइँदैन।
ए ल, तपाईँ नै लिनु न त।
यो छोडेर जाऊ।
ल।
Bye bye. ल, राम्रोसँग जानु है।
ल गएँ है म, बाई बाई।
दाइ जाउँ। Bye bye.
By.
छाप हानेर A2बाट जानु है।
ए हस् सर, यताबाट जाने हो नि त सर? पहिला छाप हानेर आउँछु।
है, पहिला छाप हान्नु।
हस्।
हजुर म्याम, कताबाट जाने हो?
PCR रिपोर्टमा त्यहाँ गएर छाप हान्ने।
ए, यताबाट हो?
त्यहाँ छ हेल्थ डेस्क छ, अनि उता गेटमा जाने है।
ए हस् हस्।
Thank you.
नमस्ते सर।
नमस्ते।
PCR report होइन सर?
हजुर हो।
ल यो हो सर। हस्, कताबाट जाने हो?
यताबाट जानुहोस् न।
हेलो,
तिमी जसरी विदेश जान लागिरहेकी छौ नि, त्यो एकदम गलत तरिका हो।
तिमीले भनेको कुरा बुझेँ मैले।
सरकारी प्रक्रिया छलेर जाँदा पछि एकदम दुःख पाइन्छ है।
चिन्ता नगर, मैले सबै गरिसकेँ, बुझिरहेको छु क्या मैले सबै। ल राख फोन अहिले।
ल ल, विचार गरेर जाऊ है त।
ल सर, टिकट र पासपोर्ट। हस्। ओहो, तपाईँ सुधीर होइन? नमस्ते। अगाडि जाउँ न लाइनमा।
बुवा, एकछिन यता आइदिनुहोस् न है।
किन र बाबु?
एकछिन आउनुहोस् न। तपाईँ जाने देशमा सुर्ती लान मिल्दैन। कति धेरै सुर्ती बोक्नु भएको रहेछ। यो त प्रतिबन्धित छ त बुवा आमा।
अमल खाने बानी छ बाबु, उहाँ पाइँदैन, त्यही भएर लिएर जान लागेको।
यति मात्र होइन, हात हतियार, विस्फोटक पदार्थहरू, कानुनले प्रतिबन्धित गरिएका केही पनि सामानहरू लान पाइँदैन। र यदि तपाईँहरूसँग बहुमूल्य सामान छ भनेदेखि लगेजमा होइन, तपाईँहरूकै ह्यान्ड क्यारीमा राखिदिनु होला। त्यसो गरेमा सुरक्षित हुन्छ। बुझ्नुभयो नि बुवा आमा? हस्, धन्यवाद, शुभ यात्रा।
केही व्यक्ति शङ्कास्पद पनि हुन सक्छन्। यी व्यक्तिले पनि प्रहरीलाई छलेर प्रवेश गर्न खोज्दै थिए, तर प्रहरी नियन्त्रणमा परिहाले।
सर, एक्सक्युज मी, हजुरको ह्यान्ड क्यारीमा त लाइटर रहेछ।
तपाईँले मलाई चिन्नु भएन?
सर, मैले हजुरलाई चिने, तर नियम त सबैलाई लाग्छ, किनकि यो सुरक्षा चेक जाँच भनेको हजुरहरूकै लागि हो। हजुरले बुझिहाल्नुहुन्छ नि, प्लिज कोअपरेट गरिदिनुहोस् न है।
के कुरा गरे, यस्तो सानसानो कुरा पनि के चेक गराउनु?
सर, यता आउनुहोस् न।
विमानस्थलमा सुरक्षाका आधुनिक उपाय सँगसँगै तालिम प्राप्त कुकुरले पनि निगरानी गरिरहेको हुन्छ। केही मुलुकमा सुर्तीजन्य पदार्थ लैजान पूर्ण रूपमा निषेध गरिएको हुन्छ। त्यसैले यात्रामा सुर्तीजन्य पदार्थ नबोक्नु नै उत्तम हुन्छ। सुरक्षा र चेक जाँचको प्रक्रिया पूरा भएपछि आफ्नो एयरलाइन्सको काउन्टरमा बोर्डिङ पास लिन र आफ्नो लगेज बुझाउन जानुपर्ने हुन्छ।
नमस्ते। के लिने?
बढी सामान नबोक्नुहोला। एयरलाइन्सले उपलब्ध गराएको सुटकेसको तौल ठिक्क भए तपाईलाई नै सजिलो हुन्छ।
यो गाइडलाइन हेरिदिनु होला है।
हजुर। ए हस् हस्, thank you.
मेरो छोरी कहाँ गयो होला? मेरो छोरी दाइ, मेरो छोरी देख्नु भएको थियो? हे भगवान्, कहाँ गयो होला मेरो छोरी? हे भगवान्, मेरो छोरी कहाँ गयो होला? उस मैले कहाँबाट खोज्ने होला अब?
के भयो म्याम हजुरलाई?
हेर्नु न मेरो छोरी 4 वर्षको, भर्खरै यहीँ थिए, ब्यागको चेन मात्रै लाउँदै थिए, एकैछिनमा कता गई गए।
Uniform CCTV, uniform 19। Roger, यो चेक इन काउन्टर बी अगाडि चाहिँ अन्दाजी 4 वर्षको एकजना बालिका हराउनु भएको छ। प्यासेन्जर मैसँग हुनुहुन्छ, म भएको ठाउँमा एकचोटि मोनिटर गरिदिनु पर्ला सर। हुन्छ, नआत्तिनुहोस्, हामी खोज्छौँ है।
हजुर, जसरी पनि खोजिदिनुहोस्।
Uniform 19 uniform CCTV.
Uniform CCTV, uniform 19 sir.
अगाडि रिले भएको हुलिया अनुसारको बच्चा डिपार्चर B1 गेटको एक्सरे मेसिनमा खेलिरहेको देखिन्छ।
रोजर मनिटर सर, हजुर नआत्तिनुहोस् है, हजुरको बच्चा भेटिएको छ, हाम्रो प्रहरी कर्मचारीले ल्याउँदै हुनुहुन्छ, हजुर नआत्तिनुहोस्।
मेरो छोरी कहाँ गएको तिमी यसरी मामुलाई छोडेर जानुहुन्न नि? हस् मेरो छोरी, मेरो बाबा। हस्, धन्यवाद नेपाल प्रहरीलाई।
यो त हाम्रो ड्युटी नै हो। हस्, शुभयात्रा।
सुरक्षा र बोर्डिङ पासको प्रक्रिया सकिएपछि तपाई अब अध्यागमन कक्षमा जानुपर्ने हुन्छ। त्यहाँ तपाईलाई सोधिएका प्रश्नहरूका सही उत्तर दिनु तपाईको कर्तव्य हो। अब तपाई अन्तिम सुरक्षा जाँच स्थलमा प्रवेश गर्नुहुनेछ। यहाँ तपाईले हातमा लैजाने सामानको साथसाथै पुरुषलाई पुरुष प्रहरी र महिलालाई महिला प्रहरीले शरीरको आवश्यक जाँच पनि गर्नुपर्ने हुन्छ। र यस्तो प्रक्रियामा प्रहरीलाई तपाईको सहयोग अति महत्त्वपूर्ण हुनेछ। तपाई तपाई नै हुनुहुन्छ भनी पासपोर्ट हेरी बोर्डिङ पासमा प्रहरीले छाप लगाइदिएपछि तपाई जहाजमा प्रवेश गर्ने कक्षमा पुग्नुहुनेछ।
शुभ यात्रा हजुर।
के छ?
एक्सक्युज मी सर, तपाईँले मास्क लगाइदिनु न सर। सर प्लिज मास्क लगाइदिनु न।
विमानका कर्मचारीहरूले बोलाएपछि तपाई जहाज चढ्नका लागि प्रस्थान गर्नुहुनेछ। उनको साथीले त विदेश जानु अघि नै सरकारी प्रक्रिया पूरा नगरी नजानु भनेकी थिइन्। परिणाम एक महिनापछि फर्किनु पर्यो। त्यसैले तपाईहरू पनि सबै प्रक्रिया पूरा नगरी, नबुझी, नसोधी विदेश नजानुहोला।
तिमीले भनेको कुरा एकदमै ठिक रहेछ। म तिम्रो कुरा नमानेर अरूको लैलैमा लागेर गलत तरिकाले विदेश गएँ, आफै दुःख पाएँ। जो कोही पनि विदेश जाँदाखेरि सरकारी प्रक्रिया पुरा गरेर जानुपर्ने रहेछ।
ल ल भइहाल्यो, अब चिन्ता नगर, सबै ठिक हुन्छ बिस्तारै।
अब म आफ्नै देशमा बसेर केही गर्छु र अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही सल्लाह दिन्छु।
हुन्छ।
विदेश यात्राको प्रक्रियाको बारेमा हाम्रो सानो जानकारी हो। तपाईलाई पक्कै मन पर्यो होला।
हाम्रो आकाश र अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित गर्न राष्ट्रले नियम र कानुनको सुन्दर बाटो बनाएको छ। नियम र कानुनको पालना गराउन हामी नेपाल प्रहरी कटिबद्ध भएर उभिएका छौँ। यात्रु महानुभावहरूले पनि नियम र कानुनको पालना गरी हवाई यात्रालाई सुरक्षित र सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछौँ। विभिन्न बिचौलिया तथा दलालहरूको प्रलोभनमा परी झुकियानमा परेर कामको सिलसिलामा विदेश जाने र त्यहाँ विदेशमा दुःख पाएको आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगिरहेको अवस्था विद्यमान छ। यस अवस्थामा हामीले यसै भिडियो मार्फत पनि आम नागरिकलाई सचेतना स्वरूप यस विषयमा पस्किएका छौँ। यसलाई बुझेर आम दिदीबहिनी तथा दाजुभाइहरूले त्यस्ता बिचौलिया तथा दलालहरूको भ्रममा नपरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुन्दर डाँडाकाँडाको बीचमा अवस्थित यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आफ्नो छुट्टै महत्त्व र पहिचान छ। अन्तर्राष्ट्रिय विमानस्थल देशकै प्रवेशद्वार भएकोले पनि यसलाई समग्र मुलुकको ऐनाको रूपमा चित्रण पनि गरिन्छ। त्यसैले हामीले आम यात्रुहरूको चाहना बमोजिम यात्रालाई सुविधाजनक र सुरक्षित बनाउन र हामीले गर्ने व्यवहार यात्रु मैत्री बनाउँदै यस विमानस्थललाई थप सुन्दर र आकर्षित बनाउन हामी प्रयासरत छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएकोले पनि यसको छुट्टै महत्त्व र पहिचान छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बित्तिकै यहाँको सांस्कृतिक परम्परा र झलकका दृश्यहरूले यात्रुहरू अवतरण गर्ने बित्तिकै मोहित हुन्छन्।
हाम्रो विमानस्थललाई प्रयोग गरेर अवैध कारोबारीहरूले विदेशबाट सरकारले आउने यात्रुहरूलाई दिएको सुविधाभन्दा बढी बहुमूल्य सामानहरू, सुन, ल्यापटप, मोबाइल जस्ता सामानहरू बढी बोकाई पठाउने गरेको पाइन्छ र फाइदा हुन्छ भनी कसैले दिएको सामानहरू बोकेर लिएर आउँदा भन्सार ऐन अनुसार अनबन्दित तथा अवैध हुन गई कारवाही पर्ने हुँदा यस्ता क्रियाकलाप नगरिदिनु हुन त्रिभुवन विमानस्थल सुरक्षा कार्यालय अनुरोध गर्दछ।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए पत्राचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्राचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 9852699444। त्यसैगरी प्रहरी सम्बन्धी तपाईलाई कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। 1 नम्बर प्रदेश प्रहरी कार्यालयले प्रहरी गतिविधि, समाजमा घटेका विभिन्न आपराधिक घटनाहरूका साथै जनचेतनामूलक सामग्रीहरू सामाजिक सञ्जाल फेसबुक तथा टिकटकको माध्यमबाट समेत आम नागरिक समक्ष पुर्याउँदै आइरहेको जानकारी गराउँदै अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। जय नेपाल।